यदि यो स्वतन्त्र त्रिभुज चन्द्रमाको क्षेत्रमा छ भने, चन्द्रमाको क्षेत्र भन्नाले हत्केलाको तल्लो भाग जहाँबाट हाम्रो हिन्दीमा कलाई भनिन्छ, के भन्छ, यो शुक्रको अपोजिटमा जुन हुन्छ त्यसलाई चन्द्रको पर्वत भनिन्छ। यो ठाउँमा त्रिभुजको चिन्ह भएमा यो कल्पनाको कारक हो। यस्ता व्यक्तिहरू काल्पनिक त हुन्छन्, यिनीहरूले अन्य शुभ चिन्ह भएमा राम्रा लेखक हुन्छन्, तर यिनीहरू कहिले पनि कल्पनामा बग्दैनन्। यिनीहरूले कल्पना र व्यवहारिकतालाई आफ्नो बुद्धिमत्ताले छुट्याएर उचित प्रयोग गर्छन्। त्यसै गरी शुक्र पर्वत जुन हत्केलामा बुढी औँलाको छेउमा फुलेको खण्ड हुन्छ त्यो शुक्र पर्वतको ठाउँ हो। त्यहाँ त्रिभुज भएमा यस्ता व्यक्तिहरू प्रेम प्रसङ्गमा पर्दा पनि सोचेर सम्झेर दिमागको इस्तेमाल गरेर मात्र प्रेम गर्छन् र सफल पनि हुन्छन्।